एउटा कुरुक्षेत्र जस्तै हो। यहाँ हरेक पाइलामा युद्ध छ र हरेक मोडमा एउटा नयाँ महाभारत। कृष्ण।
नेपाली चलचित्र जगतका कलाकारहरूमाथि महानायक ट्याग, सुपरस्टार, सदाबहार, युग नायक जस्ता ट्यागहरू पहिलेदेखि नै दिँदै आएको छ। अहिले पल शाहले पनि नयाँ ट्याग पाएका छन्। आज हामीले यही ट्याग र उनी अभिनीत चलचित्र आबाट आमाको जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफूलाई लागेको कुरा कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ र चलचित्र सम्बन्धी जानकारी र बक्स अफिस कलेक्सन रिपोर्ट बारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। नेपाली फिल्म क्षेत्रमा कलाकारहरूलाई कुनै न कुनै ट्याग दिने प्रचलन नै बनिसकेको छ। महानायकदेखि mega star, superstar, action star जस्ता ट्याग बुक भइसकेका छन्। त्यसैमा अब अर्को ट्याग जन्मिएको छ, रियल सुपरस्टार। यो ट्याग अभिनेता पल शाहले पाएका छन्। उनको नयाँ फिल्म आबाट आमाको ट्रेलरमा उनलाई उक्त ट्याग दिएको हो। बुधबार काठमाडौँमा आयोजित फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा पललाई रियल सुपरस्टारको ट्यागबारे सोधिएको थियो, तर उनले यसबारे आफूलाई ट्रेलर आउनुभन्दा अगाडि थाहा नपाएको उनले बताए। उनले भने, मैले पनि ट्रेलर हेरेपछि मात्रै थाहा पाएको हुँ। यो ट्याग दिँदैछ भन्ने मलाई थाहा थिएन। मलाई किन यो ट्याग दियो भन्ने कुरा मेकरलाई थाहा होला। फिल्मको ट्रेलरमा आफूलाई रियल सुपरस्टार लेखिएको बारे पल अनभिज्ञ भए पनि उनलाई मेकरले दिएको उक्त ट्यागप्रति कुनै आपत्ति छैन। यो ट्यागमा तपाईको सहमति छ कि आपत्ति भन्ने पत्रकारको प्रश्नमा उनले भने, मेकरको सहमतिमा मेरो पनि सहमति छ। यो बयानले उनले आफूलाई रियल सुपरस्टार स्वीकार गरेको देखिन्छ। कोभिडको समयमा एक संख्याले पललाई रियल हिरोको उपाधि दिँदै सम्मान गरेको थियो। अब उनले रियल सुपरस्टारको नयाँ ट्याग पाएका छन्, तर यो ट्यागले एउटा प्रश्न खडा गरेको छ। के यसअघि कलाकारहरूले पाएको सुपरस्टारको ट्याग फेक थियो? नभए रियल शब्द थपेर सुपरस्टारको ट्याग दिनुको अर्थ के हो? यसबारे मेकरले प्रश्न पार्न आवश्यक देखिन्छ। चन्द्र पन्तको दोस्रो निर्देशकीय फिल्म आबाट आमाको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण पक्षले झण्डै 4 मिनट लामो मर्मस्पर्शी ट्रेलर दर्शकमाझ ल्याएको हो। आमा र छोराको सम्बन्धलाई केन्द्रमा राखिएको ट्रेलरले हिन्दू धार्मिक ग्रन्थका पात्र र घटनाक्रमबाट फिल्मको कथा प्रभावित रहेको संकेत दिन्छ। ट्रेलर अनुसार पल शाह कृष्ण पात्रको भूमिकामा छन्। वासुदेव र देवकीको भूमिका प्रदीप राउत र विपना थापाले निभाएका छन्। उषा उप्रेती राधा बनेकी छिन् भने साइगेश पोखरेल राम पात्रको भूमिकामा देखिएका छन्। सन्तान मोह, वैदेशिक रोजगारी, पारिवारिक वियोग र त्रिकोणात्मक प्रेम कथा जस्ता विषयलाई समेटिएको ट्रेलरले दर्शकलाई भावनात्मक अनुभव गराउँछ। निर्देशक पन्त स्वयंको कथा तथा पटकथा लेखन रहेको फिल्ममा सिमरान पन्त, विशाल पहाडी, रविन्द्र झा, गजनी विष्ट, रचना गौतम, बेगम नेपाली, भटभटे माइला लगायतको पनि अभिनय देख्न सकिनेछ। आर्य इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्ममा ओमकार पन्त, कृष्ण प्रसाद सुवेदी, ध्रुव नेउपाने, प्रकाश कुवर र क्षितिज ढुङ्गाना निर्मातामा छन्। शहीद दिवसको बिदा पारेर माघ 16 गतेबाट प्रदर्शन हुन लागेको यस फिल्ममा साहित्यकार अमर नेउपाने, अभिमन्यु निराबी र निर्देशक पन्तको संवाद लेखन, नवराज उप्रेतीको डिओपी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, कोशिश छेत्री, बाबुल गिरी र थानेश्वर गौतमको संगीत तथा गम्भीर विष्ट र दिलीप उखेडाको कोरियोग्राफी रहेको छ। गजनी भिलेनको रूपमा परिचित भारतीय अभिनेता प्रदीप राउतका लागि नेपाल पानी पधेरो जस्तै बनेको छ। उनी पछिल्लो 2 वर्षमा 5-6 चोटि नेपाल आइसकेका छन्। उनको नेपाल आगमन प्राय नेपाली फिल्मको छायाङ्कन र प्रबन्धनमा केन्द्रित हुने गरेको छ। ह्रस्व दीर्घ मार्फत नेपाली फिल्ममा डेब्यू गरेका उनको अर्को फिल्म आबाट आमामा माघ 16 गतेदेखि प्रदर्शन हुँदैछ। फिल्म रिलिजका लागि अब एक साता बाँकी रहँदा प्रदीप पुनः नेपाल आएका हुन्। मंगलबार श्रीमती कल्याणीको साथमा उनी काठमाडौँ आइपुगेका हुन्। प्रदीपसँगै एउटै विमानबाट फिल्मकी मुख्य अभिनेत्री विपना थापा पनि नेपाल आएकी छिन्। उनीहरू बुधबार काठमाडौँमा आयोजित फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। काठमाडौँमा ओलीसँगै प्रदीप र विपना फिल्मको प्रबन्धनमा जुटिरहेका छन्। मंगलबार साँझ सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रदीपले फेरि पनि नेपाली फिल्ममा काम गर्न पाउनु आफ्नो सौभाग्य रहेको बताए। उनले भारतीय फिल्ममा भिलेनको रूपमा आफ्नो छाप।
बनाएको भए पनि आबाट आमामा निर्देशकले आफूलाई फरक भूमिकामा प्रस्तुत गराएकोमा खुसी व्यक्त गरे। उनले नेपाल आउँदा आफूलाई घरमा बसे जस्तो महसुस हुने पनि बताए। नेपाल र भारत आमा एउटै रहेको बताउँदै उनले भने, हिन्दुस्तान र नेपालको आमा एउटै हुन्। पशुपतिनाथ तपाईहरूको जस्तै हाम्रो पनि इष्ट देवता हुन्। यसले नेपाली र हामी एउटै रगत हौं, मात्र बोर्डरले देश छुटाएको छ। मलाई नेपाल आउँदा आफ्नै घरमा बसेको छु जस्तो लाग्छ। फिल्ममा प्रदीपले पल शाहको बुवाको भूमिका निभाएका छन्। उनकी श्रीमती बनेर विपना थापाले अभिनय गरेकी छिन्। उनले दुवैको प्रशंसा गर्दै विपनाजी आदुत कलाकार हुनुहुन्छ, एकदमै सहयोगी पनि हुनुहुन्छ। पल शाह पनि राम्रो कलाकार हुनुहुँदो रहेछ। उहाँको भद्र र शालीन स्वभाव राम्रो लाग्यो। भावनात्मक रूपमा अभिनय गर्ने उहाँको शैली अझ मन पर्यो। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।